दर्शकवृन्द, चन्द्रमामा अक्सिजनको संकेत भेटिएको इसरोको दावी। यस्तै चन्द्रमाका 10 रोचक तथ्यहरू जो धेरैलाई थाहा छैन। आउनुहोस् आज यिनै विषयमा रहेर चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले भारतको चन्द्रयान 3 को रोभरले चन्द्रमाको सतहमा अक्सिजन र धेरै खनिज पदार्थको उपस्थितिको संकेत फेला पारेको जनाएको छ। गत अगस्त 23मा चन्द्रमाको अनुसन्धानका लागि यसको दक्षिणी ध्रुवमा अनुसन्धानका लागि चन्द्रयान 3 को विक्रम रोभर अवतरण भएको थियो। चन्द्रमाको सतहमा फलाम, titanium, manganese, silicon, chromium, calcium, aluminium र सल्फर जस्ता खनिज पदार्थको उपस्थिति प्रज्ञान रोभरमा रहेको laser induced breakdown spectroscope LIBS उपकरणले पत्ता लगाएको थियो। तथ्याङ्क सङ्कलन र अध्ययन गर्ने वैज्ञानिक प्रयोगहरू इन सिटु जारी छन्। रोभरमा रहेको उपकरणले दक्षिणी ध्रुव नजिकै चन्द्रमाको सतहमा सल्फरको उपस्थितिलाई पहिलो पटक इन सिटु मापनको माध्यमबाट स्पष्ट रूपमा पुष्टि गरेको छ। Titanium, manganese, silicon, chromium, calcium, aluminium र सल्फर जस्ता खनिज पदार्थको उपस्थिति पनि अपेक्षित रूपमा पत्ता लगाइएको छ। हाइड्रोजनको खोजी जारी छ। इसरोले एक्स ट्विटरमा जारी एक पोस्टमा भनेको छ, laser induced breakdown spectroscope LIBS उपकरण दक्षिणी सहर बेंगलुरु स्थित आफ्नो प्रयोगशालामा विकसित गरिएको इसरोले जनाएको छ। यस्तै दर्शकवृन्द, अब चर्चा गरौँ चन्द्रमाका 10 रोचक तथ्यहरूको बारेमा जो धेरैलाई थाहा छैन। दर्शकवृन्द, भारतीय अन्तरिक्ष एजेन्सी इसरोको चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेर विश्व कीर्तिमान कायम गरेको छ। साथै चन्द्रमामा पुग्ने भारत विश्वको चौथो देश समेत बनेको छ। चन्द्रयान 3ले चन्द्रमाको थप अनुसन्धान गरेर नवीन तथ्यहरू सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा एक प्रकारले रहस्यले भरिएको छ। यसका विभिन्न पहलुहरू रहेका छन् जसका बारेमा वैज्ञानिकहरूले खोज अनुसन्धान गरिरहेका छन्। चन्द्रमाबारे पत्ता लागेका 10 रोचक तथ्य यस्ता रहेका छन्, जसमध्ये पहिलो नम्बरमा रहेको छ गोलो छैन चन्द्रमा। पूर्णिमाको रातमा चन्द्रमा पूर्ण रूपमा गोलाकार देखिन्छ, तर वास्तवमा एक उपग्रहको रूपमा चन्द्रमा पूर्ण रूपमा गोलो नभई अण्डाकार रहेको छ। यस्तोमा जब तपाईँ चन्द्रमातर्फ हेर्नुहुन्छ यसको केही मात्रै हिस्सा देखिन्छ। चन्द्रमा गोलो नभएका कारणले यसको भार पनि उसको ज्यामितीय केन्द्रमा छैन। यो आफ्नो ज्यामितीय केन्द्रबाट 1.2 माइल टाढा रहेको छ। यस्तै 2 नम्बरमा रहेको छ कहिल्यै पुरा देखिँदैन चन्द्रमा। चन्द्रमा जति नै देखिए पनि त्यसको अधिकतम 59% भाग मात्रै पृथ्वीबाट देखिन्छ। यसको 41% भाग पृथ्वीबाट देखिँदैन। यदि तपाईँ चन्द्रमामा गएर त्यो 41% भूभागवाला हिस्सामा उभिनुभयो भने त्यहाँबाट पृथ्वी देखिँदैन। अब चर्चा गरौँ तेस्रो नम्बरमा रहेको रहस्यको बारेमा, जसमा रहेको छ ज्वालामुखी विस्फोटन र ब्लू मुनबीच सम्बन्ध। चन्द्रमासँग सम्बन्धित ब्लू मुन शब्द सन् 1883मा इन्डोनेसियाको क्राकातोआ टापुमा भएको ज्वालामुखी विस्फोटनपछि प्रयोगमा आएको हो। यसलाई पृथ्वीको इतिहासको सबैभन्दा भीषण ज्वालामुखी भनिन्छ। उक्त विस्फोटनको आवाज पश्चिमी अस्ट्रेलिया स्थित पर्थ सहर तथा मौरिससम्मै सुनिएको बताइन्छ। सो ज्वालामुखी विस्फोटनपछि वायुमण्डलमा यति धेरै खरानी फैलियो कि रातमा चन्द्रमा पनि निलो देखिन थाल्यो। त्यसबाटै ब्लू मुन अर्थात् निलो चन्द्रमा शब्द प्रचलनमा आयो। यस्तै चौथो नम्बरमा रहेको छ चन्द्रमामा ज्वालामुखी विस्फोटन। एक समय यस्तो पनि थियो जब अमेरिकाले चन्द्रमामा परमाणु हतियार प्रयोगका बारेमा गम्भीरतापूर्वक विचार गरिरहेको थियो। उसको उद्देश्य सोभियत सङ्घलाई अमेरिकी सैन्य शक्तिका बारेमा जानकारी दिनु थियो, ताकि सोभियत सङ्घलाई दबाब दिन सकियोस्। नाम a of lunar research flights अर्थात् प्रोजेक्ट A119 थियो। यस्तै पाँचौँ नम्बरमा पर्ने रहस्य रहेको छ चन्द्रमामा गहिरा खाडलहरू। वैज्ञानिकहरूका अनुसार चन्द्रमामा हावा छैन, साथै यहाँ ठूला खाडलहरू छन्। वैज्ञानिकहरूका अनुसार इम्प्याक्ट क्रेटर नामक भीमकाय खाडल 4 अरब वर्ष पहिले आकाशीय पिण्डको टक्करका कारण सिर्जना भएको थियो। यस्तै छैठौँ नम्बरमा रहेको छ पृथ्वीको गतिलाई कम गर्दैछ। चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक भएको अवस्थालाई पेरिग्री भनिन्छ। त्यस क्रममा ज्वारभाटाको स्तर पनि सामान्यभन्दा अधिक हुन्छ। त्यस क्रममा चन्द्रमाले पृथ्वीको परिक्रमण शक्तिलाई पनि कम गर्दछ, जसका कारणले नै पृथ्वी हरेक एक शताब्दीमा 1.5 मिली सेकेन्डले सुस्त बन्दै गएको छ।
अब चर्चा गरौँ सातौं नम्बरको रहस्यको विषयमा। चन्द्रमाको प्रकाश पूर्णिमाको चन्द्रमाको तुलनामा सूर्य 14 गुणा धेरै चम्किलो हुन्छ। यस्तै एउटा सूर्यले दिने बराबरको प्रकाश प्राप्त गर्नका लागि 3,98,110वटा पूर्ण चन्द्रमा आवश्यक पर्दछ। चन्द्रग्रहण लागेर चन्द्रमामा पृथ्वीको छाया पर्दा चन्द्रमाको सतहको तापक्रम निकै तल झर्दछ। यो प्रक्रियामा 90 मिनेटभन्दा पनि कम समय लाग्छ। यस्तै आठौं नम्बरमा रहेको छ लियोनार्दो दा भिन्चीको खोज। कहिलेकाहीँ चन्द्रमा एउटा आधा औँठी जस्तो पनि देखिन्छ। यसलाई अर्धचन्द्र वा बालचन्द्र पनि भनिन्छ। त्यसबेला चन्द्रमामा सूर्य जस्तै केही चमक देख्न सकिन्छ। चन्द्रमाको अरू हिस्सा कमै देखिन्छ। यतिसम्म कि यसलाई नगन्य मान्न सकिन्छ र केही देखिने कुराहरू पनि मौसममा निर्भर गर्दछ। ज्ञान इतिहासमा लियोनार्दो दा भिन्चीले नै चन्द्रकलाको विषयमा पत्ता लगाएका थिए। चन्द्रमा खुम्चिने र फैलिने गरेको नभई यसको केही हिस्सामा केवल हाम्रो नजरबाट ओझेल हुने गरेको उनले पत्ता लगाएका थिए। यस्तै नवौं नम्बरमा रहेको छ चन्द्रमाका खाडलहरूको नाम कसले तय गर्दछ? अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले केवल चन्द्रमाका खाडलहरू मात्रै होइन, कुनै पनि अन्य खगोलीय चिजहरूको नामाकरण गर्दछ। चन्द्रमामा विस्फोटबाट बनेका खाडल अर्थात् क्रेटरहरूको नाम चिरपरिचित वैज्ञानिक, कलाकार तथा अन्वेषकहरूको नामबाट राखिएको हुन्छ। एपोलो क्रेटर तथा मेयर मस्कोभिन्स नजिकको क्रेटर नाम अमेरिकी तथा रुसी अन्तरिक्ष यात्रीको नामबाट राखिएको छ। मेयर मस्कोभिन्स चन्द्रमाको त्यो क्षेत्र हो जसलाई चन्द्रमाको सागरीय क्षेत्र भनिन्छ। चन्द्रमाका यस्ता धेरै तथ्यहरू छन् जसका बारेमा मानिसलाई थाहा छैन। एरिजोना स्थित लभेल अब्जर्भेटरी अफ फ्लागास्टफले सन् 1988मा चन्द्रमाको बारेमा एक सर्वेक्षण गरेको थियो। त्यसमा सहभागी भएका मध्ये 13%ले आफूलाई चन्द्रमा चिजबाट बनेको जस्तो लाग्ने जवाफ दिएका थिए। यस्तै आजको भिडियोको अन्तिम अर्थात् दशौं नम्बरमा रहेको छ रहस्यमय दक्षिणी ध्रुव। चन्द्रमाको दक्षिणी ध्रुवीय क्षेत्र जहाँ भारतको चन्द्रयान 3 अवतरण गरेको छ त्यसलाई निकै रहस्यमय मानिन्छ। सो क्षेत्रमा निकै गहिरा खाडलका साथै अग्ला पहाडहरू पनि छन् जसको छाया परेको जमिनमा अरबौं वर्षदेखि सूर्यको प्रकाश पुगेको छैन। दर्शकवृन्द, यी त थिए चन्द्रमाका 10 रहस्य र चन्द्रमामा अक्सिजन भेटिएको बारेको सानो जानकारी। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
10,
CLS is go for main engine start.
6, 5, 4, 3, 2, 1, and booster ignition and liftoff of Space Shuttle Discovery, taking the space station to full power for full science.
This is Mission Control Houston.
Discovery roll program.
Roger roll, Discovery.
Discovery's roll maneuver is complete. It is now in a heads-down position on track for its flight to the International Space Station.